दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। नयाँ रणनीति बनाउँदै माधव नेपाल एक्ला एक्लै छलफल। कसैको टाङमुनि छिर्दैनौ नेता नेपाल। एकताको ढोका बन्द भएको छैन युवराज ज्ञवाली। संघदेखि प्रदेशसम्म एमालेलाई धक्का, प्रदेश सरकार दुईमा सीमित। कांग्रेस केन्द्रीय समिति बैठक बुढानीलकण्ठमा के के विषयमा हुँदैछ छलफल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। नयाँ रणनीति बनाउँदै माधव नेपाल एक्ला एक्लै छलफल। एमाले अध्यक्ष केपी शर्मा ओली एकतर्फी रूपमा अघि बढ्न थालेपछि वरिष्ठ नेता माधव कुमार नेपाल नयाँ रणनीति बनाउन जुटेका छन्। त्यसका लागि नेता नेपालले गत सोमबार बेलुकादेखि नै आफू पक्ष स्थायी समिति सदस्य र केन्द्रीय सदस्यहरूसँग एक्ला एक्लै छलफल गरिरहेका छन्। आफ्नो समूहको केन्द्रीय समिति बैठकले पार्टी एकताका लागि अन्तिम समयसम्म पहल जारी राख्ने निर्णय गरेको केही दिनमै ओली पक्षले एकपक्षीय बैठक राखेर महाधिवेशन केन्द्रित गतिविधि अघि बढाएपछि दोधारमा रहेका नेता नेपालले एक दुई नेताहरूसँग छुट्टा छुट्टै छलफल सकेर स्थायी समिति बैठक मार्फत निर्णय गर्ने तयारी गरेका छन्। दोस्रो तहका नेताहरू एकताकै पक्षमा रहेका र तेस्रो चौथो तहका नेताहरूले ओलीसँग मिल्न नसकिने सुझाव दिएको अवस्थामा नेपालले कस्तो निर्णय गर्ने हुन् भन्ने चासोको विषय बनेको छ। पछिल्लो अवस्थामा के गर्ने र कसरी अघि बढ्ने भन्नेमा निर्णय स्थायी समितिले गर्छ। त्यसका लागि एक दुई दिनमा बैठक बस्छ, नेता मुकुन्द न्यौपानेले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कसैको टाङमुनि छिर्दैनौ नेता नेपाल। वरिष्ठ नेता नेपालले मंगलबार काठमाडौँमा भएको एक सार्वजनिक कार्यक्रममा आफू कसैको टाङमुनि नछिर्ने र शिर ननिहुर्याउने बताएका थिए। हामी अगाडि बढ्छौं दृढताका साथ, शिर निहुर्याउने छैनौं, कसैको टाङमुनि छिर्ने छैनौं, नेता नेपालले भने। अँध्यारो सुरुङमा जानेवाला छैनौं। दम्बी अहंकारी र गलत ढंगले चल्नेहरूलाई चुनौती दिएर नै तिनलाई मात गरेर नै अगाडि बढ्नेछौं। नेता नेपालको यो अभिव्यक्तिले पनि ओलीसँग मिल्न सक्ने सम्भावना क्षीण भएको संकेत गर्छ। यसअघि ओली पक्षले नै महाधिवेशनसम्म दुई अध्यक्षको व्यवस्था गर्ने र समान हैसियतको प्रस्ताव नेता नेपाल समक्ष ल्याएको थियो। तर उक्त प्रस्तावबाट ओली पछि हटेपछि नेता नेपाल ओलीको टाङमुनि नछिर्ने निष्कर्षमा पुगेका हुन्। स्रोतका अनुसार नेता नेपाल दुई अध्यक्ष बनाउन र समान अधिकार सहित शक्ति बाँडफाँड गर्न ओली तयार नभएपछि राजनीतिक र सांगठनिक रूपमै संस्थापन पक्षसँग संघर्ष गर्ने निष्कर्षमा पुगेका हुन्। तत्काललाई एमालेमै रहेर राजनीतिक र वैचारिक रूपमा ओलीका कदमको भण्डाफोर गर्ने, देशव्यापी समानान्तर संगठन निर्माण तथा गतिविधि बढाउने र अन्तिम अवस्थामा नयाँ पार्टी गठन गर्ने सम्मका योजनासहित आन्तरिक संघर्षका लागि तयारी रहन नेता नेपालले आफू निकटका नेता कार्यकर्ताहरूलाई आन्तरिक रूपमा निर्देशन नै दिइसकेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एकताको ढोका बन्द भएको छैन युवराज ज्ञवाली। नेता नेपालले यस्तो संकेत गरे पनि सो समूहका नेता युवराज ज्ञवालीले पार्टी एकताको ढोका बन्द भई नसकेको दावी गरेका छन्। अध्यक्ष ओली पक्षले एकतर्फी बैठक राखेर विधान संशोधन गर्ने र पार्टी संरचना नै फेरबदलको तयारी गरेपछि धेरैजसो माधव पक्षीय नेताहरूले एमाले एकता धरापमा परेको बताउँदै आएका बेला ज्ञवालीले यस्तो तर्क गरेका हुन्। गत सोमबार बसेको एमाले ओली पक्षको केन्द्रीय समिति बैठकले विधान संशोधन प्रस्ताव पारित गर्नुका साथै अब माधव पक्षलाई कुरेर नबस्ने घोषणा गरेको थियो। त्यस्तै एमाले ओली पक्षले आगामी महाधिवेशनका लागि पार्टीका तल्ला तहका अधिवेशन गर्ने जनाएको थियो। तर नेता ज्ञवालीले आगामी महाधिवेशनसम्म एमालेको नवौं महाधिवेशनले पारित गरेको विधान नै लागू हुने भन्दै विधान संशोधन मसौदा बनाएकै भरमा एकताको ढोका बन्द भयो भन्न नसकिने तर्क गरे। प्रस्तावित विधान अहिले कार्यान्वयनमा छैन। अहिले कार्यान्वयनमा रहेको विधान भनेको नवौं महाधिवेशनबाट पारित भएको विधान नै हो, ज्ञवालीले भने। तैपनि उहाँहरूले एकतामा आशंका अवरोध हुने गरी र एकतालाई नोक्सान हुने गरी निर्णय गर्नुभएको छ। यद्यपि त्यो मस्यौदा हो, अन्तिम फैसला होइन। यही कारणले केपी ओली पक्षले पार्टी एकता नचाहेको भनेर विश्लेषण गर्न सहज भएको ज्ञवालीको भनाइ छ। जति आउने मन छ आऊ, नआउनेहरू नआए पनि हुन्छ भन्ने ढंगले बोलेपछि अन्तत पार्टी विभाजनमा जान्छ। यसले त पार्टी अल्टिमेटली विभाजनमा जान्छ भनेर विश्लेषण गर्नु पनि स्वाभाविक हो, ज्ञवालीको भनाइ छ। तर यसैका आधारमा एमाले एकताको ढोका नै बन्द भयो, च्याप्टर नै क्लोज भयो, एकताको प्रक्रिया नै सकियो भन्न नसकिने ज्ञवालीको भनाइ छ। एकताको ढोका नै बन्द भयो भन्ने निष्कर्ष होइन, प्रस्ताव मात्रै भएकाले फेरि भोलि एकता भयो भने त नयाँ ढंगले जान्छ, जेठ 2 मा फर्कन्छ, एमालेकै विधानमा जान्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संघदेखि प्रदेशसम्म एमालेलाई धक्का, प्रदेश सरकार दुईमा सीमित।
2074 सालमा सम्पन्न आम निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले एकपछि अर्को धक्का बेहोर्नु परेको छ। नयाँ संविधान निर्माणपछि पहिलो पटक भएको निर्वाचनमा ठूलो दल बनेपछि संघीय सरकारका साथै चारवटा प्रदेशमा सरकार बनाएको एमाले संघीय सरकारका साथै क्रमशः प्रदेश सरकारको नेतृत्वबाट समेत बाहिरिन बाध्य भएको छ। चुनावपछि एमाले र माओवादी केन्द्रसँग मिलेर नेकपा बन्यो। नेकपा बन्दा केन्द्रसहित सातवटा सरकारको नेतृत्व गरे पनि एमाले माओवादी एकता झण्डै 3.5 वर्षभन्दा बढी टिकेन। एमाले माओवादी मिलेर बनेको नेकपा गत फागुन 23 पछि पूर्ववत अवस्थामा पुगेसँगै केन्द्रदेखि प्रदेशमा समेत एमाले एकपछि अर्को गर्दै सत्ता छोड्न बाध्य भएको छ। केन्द्रमा अध्यक्ष केपी ओलीको ठाउँमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेका छन्। गत फागुन 23मा सर्वोच्च अदालतले नेकपालाई मान्यता नदिएपछि सत्ता कम्पन बेहोर्न बाध्य एमालेमा अझै यो कम्पन जारी छ। यो कम्पनले अध्यक्ष केपी शर्मा ओलीदेखि प्रदेशमा ओलीकै विश्वास पात्रका रूपमा रहेका लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलदेखि गण्डकीका पृथ्वी सुब्बा गुरुङ समेत सत्ता बहिर्गमनमा परिसकेका छन्। प्रदेशसभामा बहुमत नपुग्ने भएपछि बुधबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल राजीनामा दिन बाध्य भए। उनको राजीनामा प्रदेश प्रमुख अमित शेरचनले बुधबारै स्वीकृत गरेर नयाँ मुख्यमन्त्री चयनको बाटो खोलेका छन्। मुख्यमन्त्री पोखरेलको राजीनामासँगै अब लुम्बिनी प्रदेशमा गठबन्धनका तर्फबाट प्रस्तावित नेकपा माओवादीका नेता कुलप्रसाद केसी मुख्यमन्त्री बन्ने निश्चित देखिएको छ। गण्डकी प्रदेशमा यसअघि नै गुरुङ नेतृत्वको सरकार ढलेर कांग्रेसका कृष्णचन्द्र पोखरेल नेपाली मुख्यमन्त्री बनिसकेका छन्। लुम्बिनीमा मुख्यमन्त्री पोखरेलको राजीनामासँगै एमाले नेतृत्वको प्रदेश सरकारको संख्या 4बाट 2मा सीमित बन्न पुगेको छ। बागमती र प्रदेश 1मा मात्र सीमित भएको एमाले नेतृत्वको प्रदेश सरकार ती प्रदेशमा पनि रहने नरहने अनिश्चित छ। लुम्बिनीमा अनौठो संगम। बुधबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वासको प्रस्तावमा छलफल हुँदै थियो। स्पष्ट अल्पमतमा परिसकेका पोखरेलले अविश्वास प्रस्तावको सामना गर्नु पूर्व नै प्रदेश प्रमुख अमित शेरचन समक्ष राजीनामा बुझाउन पुगे। विपक्षी दलहरूले माओवादी केन्द्रका सांसद कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गर्दै पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। पोखरेलको बहिर्गमनपछि यो प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रकै नेता कुलप्रसाद केसी बन्नेछन्। यो प्रदेशमा प्रदेश प्रमुख पनि माओवादी केन्द्रकै नेता अमित शेरचन रहेका छन्। देउबा नेतृत्वको सरकारले 2 साता अघि मात्रै शेरचनलाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। त्यस्तै लुम्बिनी प्रदेशका सभामुख पनि नेकपा माओवादीकै रहेका छन्। लुम्बिनी प्रदेशका सभामुख माओवादीका पूर्णबहादुर घरती रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कांग्रेस केन्द्रीय समिति बैठक बुढानीलकण्ठमा के के विषयमा हुँदैछ छलफल। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्दैछ। बिहिबार दिउँसो 2 बजे प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बैठक बस्दैछ। कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका र निर्वाचन निर्देशिका प्रस्तुत गरिनेछ। कांग्रेसले 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी अधिवेशन कार्यतालिका सार्वजनिक गरेको छ। सो कार्यतालिका अनुसार गाउँ नगर वडा अधिवेशन यही साउन 12 गते, गाउँ नगरपालिका अधिवेशन 16 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 20 गते तोकेको थियो। यसैगरी प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 23 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 26 गते र प्रदेश अधिवेशन भदौ 1 र 2 गते निर्धारण गरिएको थियो। क्रियाशील सदस्यताको विवादका कारण हालसम्मका अधिवेशन कार्यतालिका प्रभावित भइसकेका छन्। तसर्थ बैठकमा महाधिवेशनको नयाँ कार्यतालिकाका बारेमा छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। कांग्रेसको 13औं महाधिवेशन 2072 साल फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा भएको थियो। पार्टी विधानको सुविधा अनुसार कांग्रेसले एक वर्ष म्याद थप गर्नुका साथै यो म्याद पनि गत फागुन 20 गते समाप्त भएपछि संविधानको प्रावधान अनुसार 6 महिना अवधि थप गरेको थियो। विभिन्न कारण देखाउँदै पटक पटक महाधिवेशनको मिति सार्दै आएको कांग्रेसका लागि अब महाधिवेशनको नयाँ मिति कसरी कुन विधि अनुसार तोक्ने भन्ने सम्बन्धमा संवैधानिक चुनौती छ। प्रवक्ता शर्माले 5.5 वर्षमा सुरु हुने गरी कार्यतालिका ल्याउने विषयमा छलफल भइरहेको बताएका छन्।